यो नेपाल ह्यान्डिक्राफ्ट एक्स्पो एण्ड कल्चरल शो 2026 भनेर हामीले हस्तकला महासङ्घको आयोजनामा इभेन्ट संसार.कमको म्यानेजमेन्ट पार्टनरसिपमा विभिन्न संस्थाहरू, ब्याङ्कदेखि लिएर ट्राभल एजेन्सी सबैको सहकार्यमा हामीले यो प्रोग्राम आयोजना गर्ने जमर्को गऱ्यौँ। यसको मुख्य उद्देश्य भनेको नेपालभरि छरिएर रहेका विभिन्न जिल्लाका स्थानीय उत्पादनहरू, त्यहाँ स्थानीय कच्चा पदार्थबाट उत्पादित वस्तुहरूको प्रमोसन गर्ने, त्यसलाई यहाँ मार्केट एक्सेसमा हामीले ल्याइदिने, विक्रेता र क्रेता बिचको भेटघाटको लागि हामीले त्यहाँ समन्वय गरिदिने र अहिले जुन तिनै तहको सरकारले स्थानीय प्रडक्टलाई प्रमोसन गर्ने भन्ने जुन उद्देश्य लिनुभएको छ, त्यसलाई नै मूलभूत रूपमा हामीले सपोर्ट गर्ने हिसाबले हामीले यो प्रोग्राम बनाएका छौँ। र यसमा विभिन्न किसिमको आकर्षणको केन्द्रहरू रहेकोमा अहिले विविध कल्चरल रूपमा विभिन्न जात जातिको वेशभूषाहरूको जुन लोपोन्मुख अवस्था छ, पुस्तान्तरण हुन नसकेका सिप र कल्चरहरू छ, त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हामीले मूल उद्देश्य राखेका थियौँ। त्यही सिलसिलामा यो मेलाको थिम भनेर हामीले थारू कल्चरलाई अलिकति प्रिजर्भ गर्नुपर्ने देखिएको छ। थारू कल्चरमा दुई तिन किसिमको थारूहरू हुँदो रहेछ नेपालभरिमा। यो पनि एउटा नयाँ इन्ट्रेस्टिङ विषय हुनसक्छ भन्ने हामीले मनन गऱ्यौँ। थारू कल्चरमा राणा थारू, कथरिया थारू र देउखेरे थारू भनेर तिन किसिमको थारू कल्चर हुँदो रहेछ र उहाँले लगाउने लेहेङ्गा र अङ्ग्या भन्ने एउटा वस्त्र हुँदो रहेछ। त्यसमा चाहिँ जुन इम्ब्रोइडरी गर्ने सिस्टमलाई चाहिँ कटौती भन्दो रहेछ उनीहरूको। त्यो चाहिँ अहिले झन्डै झन्डै लोप भएकै अवस्था छ र पुस्तान्तरण हुन सकेन भन्ने कुराहरू उहाँहरूबाट हामीले सिक्न पायौँ। र यो थिम बनाउने क्रममा यसलाई नै हामीले एउटा मेजर थिम बनायो भने एउटा सेक्सन, एउटा सेक्टर, एउटा सम्प्रदाय, एउटा स्टेट अन्तर्गतको एउटा जिल्लाको र जिल्ला सम्बन्धित जुन जातिगत रूपमा थारू कल्चरलाई हामीले प्रिजर्भ गर्न सक्छौँ कि भन्ने हिसाबले हामीले प्लान गऱ्यौँ।